बल्ल बल्ल सोमबार बढेको शेयर बजार फेरि गिजोलिएको छ। मंगलबार नेप्से सूचक 58.05 अङ्कले घटेर 2582.73 अङ्कमा आएको छ। 5 अर्ब 18 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। यस दिन सबै समूहका सूचकहरू घटेका छन्। सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि यसले सरकारको स्थिरतामै प्रश्न खडा गरेको छ। साथै मुलुकको राजनीति थप अन्यलग्रस्त बनेको छ। सडक आन्दोलनको खतरा झनै बढेर गएको छ। यही कारण मंगलबार शेयर बजार झनै फराकिलो अङ्कले घटेको छ। अहिलेको वातावरण र समग्र परिस्थिति देखेर आम लगानीकर्ताको मनोबल झनै कमजोर भएको अनुमान गरिएको छ। यसैको सिधा प्रभाव शेयर बजारमा परेको हो। यसो त लामो समयदेखि शेयर बजार घट्ने क्रममा थियो, त्यसलाई ब्रेक गर्दै सोमबार भने नेप्से सूचकमा आशा लाग्दो वृद्धि देखिएको थियो। सोमबारको वृद्धिसँगै बजारले बिस्तारै करेक्सन चक्र पूरा गरेर अघि बढ्ने धेरैले अनुमान गरेका थिए, तर सोमबार साँझको सरकारको निर्णयले सम्पूर्ण वातावरणलाई पुनः अन्यलग्रस्त बनाएको छ। यसको थप प्रभाव शेयर बजारमा पनि परेको हो। पछिल्लो समय एकाध दिन छाडेर लगातार जसो शेयर बजार घटिरहेको छ। यसरी घट्दा घट्दा नेप्से सूचक पुनः 2500 कै एरियामा झरेको छ। यसअघि बजार इन्ट्राडेमा 2900 माथि पुगेको थियो। त्यसपछि फेरि ओह्रालो यात्रा सुरु भएको हो। सुरुमा बढेको मौकामा प्रोफिट बुकिङबाट सुरु भएको घट्ने प्रवृत्तिलाई बीचमा विकसित विभिन्न राजनीतिक घटनाक्रमहरूले थप सहयोग पुर्याएको देखिन्छ। अहिले राजावादीहरूले आन्दोलन घोषणा गरेका छन्। राजाको पक्षमा एक किसिमको जनलहर पनि देखिएको छ। त्यस्तै यसको विरोधमा गणतन्त्रवादीहरू पनि सडकमा ओर्लिने घोषणा गरेका छन्। यसले एक किसिमको द्वन्द्व बढाउने संकेत पनि देखिएको छ। यसकारण आम लगानीकर्ताको मनोबल केही कमजोर बनेको देखिन्छ। त्यसो त शेयर बजारमा यस्ता घटनाको अल्पकालीन प्रभाव पर्ने गर्छ। लगानीकर्ताको मनोविज्ञान कमजोर हुने बित्तिकै शेयर बजारमा गिरावट देखिन थालिहाल्छ। अहिले बजार एकोहोरो अनि निरन्तर घट्नुको एउटा ठोस कारण पनि यसलाई मानिएको छ। आन्दोलन चर्किँदै जाँदा अहिलेको अवस्था नै रहने वा नरहने भन्ने सम्मको आशंका लगानीकर्ताहरूले गर्न थालेका छन्। द्वन्द्व बढ्दै जाँदा थप अन्यलताको अवस्था उत्पन्न हुने र त्यसले मुलुकको अर्थतन्त्रमा थप क्षति हुन सक्ने त्रास कतिपयमा देखिन्छ। यसर्थ यसको अल्पकालीन प्रभाव बजारमा परेको हो। यता कतिपय लगानीकर्ताहरू भने बजार निरन्तर घटे पनि छिट्टै फर्कनेमा आशावादी देखिएका छन्। अहिले बजारलाई अधिक तरलता र सस्तो ब्याजदरले पनि साथ दिइरहेको छ। सूचीकृत कम्पनीहरूको वित्तीय अवस्था पनि क्रमशः सुधार हुँदै जाने संकेतहरू देखिएका छन्। यी कारणले शेयर बजार पुनः अघि बढ्न सक्नेमा उनीहरू आशावादी बनेका हुन्। बजारका जानकारहरूका अनुसार समग्रमा बजार बुल रनमै रहेको छ, तर बुल रनभित्र पनि पटक पटक बजार करेक्सन हुने गर्छ। करेक्सन पनि कुनै सानो अनि कुनै बेला निकै ठूलो हुन सक्छ। यसपटक बजारमा समयका हिसाबले छोटो भए पनि अङ्कका आधारमा ठूलै गिरावट आइसकेको छ। नेप्से लगातार जसो घट्ने क्रममा देखियो। विभिन्न विषयहरूलाई आधार मानेर विश्लेषकहरूले नेप्से घट्ने कारणहरू प्रस्तुत गरिरहेका छन्, तर पछिल्ला दिनहरूमा विशेष गरी साना र नयाँ लगानीकर्ताले आत्तिएर शेयर बिक्री गर्दा पनि बजार थप प्रभावित हुन पुग्यो। कारोबार रकम न्यून रहेकाले ठूला लगानीकर्ताहरूको भने खासै प्यानिक सेल आएको भने देखिएको छैन। बजार निरन्तर ओह्रालो लाग्दा उधारो कारोबार गर्नेलाई निकै गाह्रो भएको देखिन्छ। लामो समयसम्म पनि बजार नथामिँदा कारोबार सेटलमेन्टका लागि घटेकै भाउमा समेत जसरी भए पनि बिक्री गर्नुपर्ने दबाब यस्ता कारोबारीलाई परेको हुन्छ। त्यसले पनि बिक्री दबाब भने पैदा गरेको हो। यसैगरी बजार घट्ने क्रम नरोकिएपछि खरिद गर्ने मुडमा रहेकाहरू पनि पुनः वेट एन्ड वाचको मुडमा बसेका छन्। त्यसो त लगातार जसो घट्दा अहिले शेयर मूल्य पनि सस्तो भइसकेको छ। वित्तीय रूपमा सबल नियमित जसो लाभांश दिने कम्पनीको भाउ समेत तल्लो तहमा देखिन्छ। विशेष गरी राजाको पक्षमा चलेको लहर र शक्ति प्रदर्शनपछि केही ठूला र संस्थागत लगानीकर्ताहरू सतर्क हुँदा पनि बजार प्रभावित भएको कतिपयले बताइरहेका छन्। एकोहोरो बजार घटेकाले अझै कति घट्ने हो भन्ने आशंका र त्रास बढ्दा खरिद गर्ने तयारीमा रहेकाहरू पनि हच्किने प्रवृत्ति हाबी हुँदा कारोबार रकममा पनि ठूलो प्रभाव पर्न गएको छ।